कुराहरू मैले सुनेर हालेको छु, तपाईँहरूले हेरिदिनु होला एकपटक भन्दै म यहाँ देवघाटमा आएको छु र अचानक तपाईँ पनि भेटिनु भयो। संजोगले भेट्यौँ हामी। म चाहिँ देवघाटमा भएको, तपाईँ उताबाट आउँदै गर्दा यसरी भेट भएर हामी चाहिँ है अब हामी भेट भइसकेका छौँ। अब हामी अब यहाँबाट काठमाडौँ जाँदैछौँ, बेलुकातिर हामी यसरी भेटिन्छ जान्छौँ। अनि यो भिडियो चाहिँ मैले एडिट गरेर हाल्छु, हेर्नु होला कस्तो लाग्छ है।
तिमीलाई
हजुर, thank you.
Devghat आएर
Devghat first time आएको। हजुरको नाम?
म सुषमा।
हजुरको? ए, यहीँ पढ्नु।
यहीँ हो हजुरहरूको घर?
हजुर,
ए, त्यही त पहिलोपटक
ए
हामी नि भ्लगमा आउनु भयो नि त, भ्लगमा आउनु भयो नि त हामी पनि।
आइयो। हजुर, अँ, उहाँको भ्लगमा आउनुहुन्छ, मेरो चाहिँ यही छ।
खिच्नु भयो नि तपाईँले चाहिँ।
होइन, गुरुको इन्टरभ्यू लिएँ मैले अघि। म त्यहाँ गुरुको मैले यहाँ बुझ्नेमा थिएँ, यसो भिजिट गरेको यहाँको सर
कहाँ हरिहर?
हो, हरिहर हो त्यहाँको गुरु।
तल त्यो भनौँ न पुरै एरिया गरौँ भनेको अलिक तल रहेछ, उतासम्म रहेछ।
उतासम्म छ है।
त्यो चाहिँ अहिले हामी भ्याइएन। म काठमाडौँ फर्किँदै गर्दा अब ढिलो पनि हुन्छ यहाँ पुग्दासम्म भनेर। अनि मेरो मामा घर यहीँ पारी हो क्या, यो नहलपुर भन्ने यो
गौडाकोट।
सिजीतिर त्यहाँनिर हो मेरो मामा घर। अनि यहाँ आउँदाखेरि यसो पसौँ भनेर म फेरि अहिले काठमाडौँ हिँडेको। हजुर, कति कतिमा पढ्नुहुन्छ?
ब्याचलर सकेर बसेको।
ए, तपाईँले सेम। अनि मम्मी?
माइजू।
ए माइजू चाहिँ ठिक छ। अनि शीतल हावा खाँदै ल मेरो भिडियो हेर्नु भयो?
शीतल।
मेरो भिडियोमा शिवु पाण्डे भनेर सर्च गर्नु होला।
हजुर।
सर्च गर्दाखेरि कस्तो हुन्छ, सर्च गरिसकेपछि साइडमा पेज भन्ने हुन्छ, त्यो पेजमा जानु होला, क्लिक गर्नु होला। फर्स्ट टाइमै मेरो देखाउँछ टपमा, तपाईँहरूले त्यहाँ गएर अनि क्लिक गर्नु होला। कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला। र आजको पनि यहाँको गुरुको कुराहरू मैले खिचेको छु, उहाँको कुराहरू धेरै कुराहरू त सबै समेट्न सकिन्न, टाइम पनि छैन, थोरै खिचेर मेरो घर अलिअलि हालिदिनु यो जान्नु है म
हुन्छ, हामी अहिले चाहिँ छुट्टिन्छौँ।
ल है, ल thank you है।
ल, फेरि आउँदा हजुरहरूलाई पनि भेट्छौँ।
Bye bye.
ल हामी आउँछौँ।
ओके।
ल यति बेला यस्तो घाम लागिरहेको छ देवघाटमा र काठमाडौँमा चिसो भइरहेको।
अनि
मेरो पनि घाँटी पनि अलिकति छोपेको कारणले गर्दा के भयो अहिले चाहिँ चिसो के खानुपर्छ खोल्नका लागि, जति घाँटी सुक्छ त्यति चिसो खानुपर्छ अरे कि, बल्ल खुल्ला हुन्छ अरे।
त्यसमा हामीले चिसो रेडबुल खानुपर्छ कि फ्रुटी खाने?
रेडबुल खाऊँ न, किन फ्रुटी खाना खाना महँगै खाऊँ, किन सस्तो खाने यहाँ?
हो,
ल यति बेला हामी यसरी निस्किसकेका छौँ।
देवघाट धाममा छौँ। त्यही पुल तरेर आएको हामी, त्यही पुल तरेर जान्छौँ अहिले।
यस्तो चाहिन्न क्या, यस्तो धेरै नखिच, चाहिने मेन पोइन्ट।